कति टाइम लाग्छ तपाईँलाई आउन? टाइम लाग्छ? बोले श्री कृष्ण चन्द्र भगवानको। उषाको कथा भएको तपाईँ ठ्याक्क आउनुभयो भनेर भने भएर है, अरू के? ठिक छ, सबैलाई यहाँ धेरै हुनुहुन्छ, मिलेन। बोले श्री कृष्ण चन्द्र भगवानको। उषा मैया यति राम्री हुनुहुन्थ्यो, बाणासुरकी पुत्री। उषा मैयाले सपनामा के देख्नु भएछ? परपुरुषसँग यौवन अवस्थाका उषा मैया सपनामा भगवानका नाति अनिरुद्धका साथमा काम क्रीडा गरेको सपना देख्नु भएछ। त्यो पनि एकचोटि बिहार गर्नका निमित्त गएको, भगवान शङ्कर पार्वती बिहार गर्दै गर्नुभएछ। उषा मैयाले देख्नुभएछ, ओहो कल्पना गर्नुभएछ। अनि पार्वतीले लागेछ कतै मेरो सौता हुन त आउँदैन यो, बरु परपुरुष पठाइदिन्छु भनेर सपनामा उषा मैयाले सपना देख्नुभयो। भोलिपल्ट बिहान टोलाउन थाल्नुभयो, कस्तो अद्भुत सुन्दरका साथमा आनन्द क्रीडा गरेको सपना देखेको। उषा मैयाका साथी चित्रलेखा हुनुहुन्थ्यो। ए चित्रलेखा, आज मैले सपनामा यस्तो देखेँ, त्यो पुरुषलाई ल्याइदेऊ न। सपनामा देखेको कुरो पाइन्छ, विपनामा पाउँछ? हुँदैन, त्यो सम्भव छैन। उषा मैया के कुरो गरेको यो? उषा मैयालाई दिनमा भोक लाग्न छोड्यो, रातमा निन्द्रा लाग्न छोड्यो, दुब्लाउँदै दुब्लाउँदै जानुभयो। बाणासुर जसले छोरी दुब्लाउँदै गई, माया लाग्यो, डाक्टर लाउनु भयो, वैद्य लाउनु भयो, झाँक्री लाउनु भयो, सारा शान्ति स्वस्ति गरियो, रोग निको भएन। तपाईँ हाम्रो घरमा पनि छोराछोरीले त्यस्तै रोग लागेको छ भने के रोग होला त्यस्तो? डाक्टर, वैद्य, झाँक्री जुनसुकै लाउँदा रोग निको भएन भने त्यो त्यस्तो भयङ्कर रोग हो प्रेम रोग। बोले श्री कृष्णचन्द्र भगवानको
जय।
प्रेम रोग त्यस्तो कडा। अनि अब उषा मैया दुब्लाउँदै दुब्लाउँदै जानुभयो चित्रलेखा। उषा मैया, चित्रलेखा तिमीले सपनामा त्यो चित्त चोर्ने त्यो पुरुषलाई ल्याइदिएनौ भने म मरिदिन्छु। अनि त्यो कस्तो छ, कहाँ गएर लिएर आइदिउँ त बाबा? चित्र बनाउनु भयो उषा मैयाले सपनामा देखेको पुरुषको चित्र बनाउने क्रममा चित्रलेखाले चित्र बनाउनु भयो। भगवान कृष्णको चित्रमा मेल खायो, अलि मिल्यो। त्यसपछि प्रद्युम्न झनै मिल्यो। अनिरुद्धको बनाएको यही हो, यही हो, सपनामा मलाई चित्त चोर्ने यही नै व्यक्ति हो। त्यो त भगवान कृष्णको नाति, कसरी ल्याउने? महामायावी थिइन् चित्रलेखा। रातमा सुतेको अवस्थामा द्वारका सहरमा गएर आफ्नो मायाले पन्छाएर अनिरुद्ध द्वारका सहरमा पलङमा सुतिरहनु भएको रहेछ। फुत उडाएर यता उषा मैयाको भवनमा उषा मैयालाई अब नाटक गराउन के 12 वर्षसम्म परपुरुषको मुख नदेख्ने, भगवान सूर्यको मुख नदेख्ने व्रतमा लाउन राख्दा त झ्याल ढोका नभएको चाहिँ भवन चाहियो नि। त्यस्तो भवन तयार गरेर त्यो रातमा उषा मैया जुन भवनमा बसेकी थिइन् त्यही भवनमा चित्रलेखाले पलङै सहित उठाएर ल्याउनु भयो। द्वारका सहरमा सुतेका अनिरुद्ध सोणितपुरमा आइपुग्नुभयो उषा मैयाको दरबारमा सुतिरहनु भएको छ। ओहो, सपनामा चित्त चोर्ने, ए चित्त चोर, उठ उठ उठ, उठाउनु भयो, झलास बिउजाउनु भयो। कहाँ आएँ म? अत्तो पत्तो, चुप लाग चुप लाग। हँ? उषा मैयाले उनै पुरुषसँग आनन्द मान्नुभयो। यता भगवान सूर्यका, भगवान कृष्णका नाति हराए, सबैतिर हल्ला भयो।
देवर्षि नारदलाई थाहा। देवर्षि नारद जानुभयो कहाँ? सोणितपुर बाणासुरको दरबारमा जानुभयो। बाणासुर, तपाईँको छोरी कहाँ छ? मेरो छोरी त यति ज्ञानी छ नि, 12 वर्षसम्म सूर्यको र परपुरुषको मुख नहेर्ने व्रतमा लागेको छन्। यो बिहे गर्ने बेला भए होइन, कहाँ मेरी छोरी नगर्ने रे विवाह हो र? जानुहोस् त भवनमा गएर हेर्नुहोस्। देवर्षि नारदले भन्नुभयो, बाणासुर भवनमा जानुहुन्छ। ए उषा ढोका खोला। के को ढोका खोल्नु? परपुरुषलाई ल्याएर राखेको छ, ढोका खोल्ने कुरो भयो, खोल्दिन। ए दुष्टे, बल्ल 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 खोल्दाखेरि त परपुरुष छ अनिरुद्ध। तँलाई मेरो छोरीलाई त बदमास, तँलाई अब म युद्ध गर्छु। युद्ध गर्नका निमित्त लाग्यो बाणासुर। अब बाणासुर सारा सैनिकगणहरू लिएर युद्ध गर्नका निमित्त लाग्छन्। अनि कृष्णचन्द्र भगवानको
जय।
अब नागपासले बाणासुरले अनिरुद्धलाई बाँध्नु भयो। यता देवर्षि नारद जानुभयो कहाँ? द्वारका शहरमा। भगवान कृष्ण बलराम, बाणासुरले हजुरको नातिलाई बन्दी बनाएको छ। तुरन्तै सैनिकगणहरू लिएर बलराम कृष्ण लाग्नुभयो, युद्धका निमित्त जानुभयो। बाणासुर हजारौँ हात त उसैको छ, यति बलवान छ। एक त भगवान शङ्कर बाणासुरको तर्फबाट युद्धका निमित्त तयार हुनुहुन्छ। महाभयङ्करको युद्ध हेर्नुहोस् त, आफ्नो छोरीको कारणले गर्दा महाभयङ्करको युद्ध बाणासुरका साथमा भगवान कृष्ण बलराम। यता बाणासुरलाई सहयोग गर्ने भगवान शङ्कर हुनुहुन्छ। अग्नि अस्त्र, पर्जन्य अस्त्र, वायव्य अस्त्र, पशुपात अस्त्र आदि गरेका सारा अस्त्र शस्त्र प्रहार गर्दा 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 भयङ्कर भयङ्करको युद्ध। माहेश्वर ज्वर, त्यसै गरी वैष्णव ज्वर, शीतज्वर, उष्ण ज्वर, महाभयङ्करको युद्ध चल्दा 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 भगवान शङ्करले पनि हार खानुभयो। अन्तमा भगवान कृष्णले बाणासुरको हजारौँ हात छपा छप छपा छप छपा छप काट्दै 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 गइसकेपछि दुईटा बाँकी थियो, त्यही पनि काट्न खोजेको बाणासुरकी माता युद्धभूमिमा भगवान कृष्णको अगाडि नग्न अवस्थामा आइसकेपछि भगवान कृष्णले बाणासुरलाई छोडिदिएर उता फर्किनुभयो। बाणासुर जोगिए। अब भएन, धेरै समय युद्ध भयो, युद्धमा हार खाए। अन्तमा उषा मैया अनिरुद्धका साथमा विवाह गरेर दिनुभयो। बलि श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। भगवान कृष्ण बलराम नातिलाई युद्धमा जितेर उनै नातिनी बुहारी द्वारका शहरमा ल्याउनु भयो। यो प्रसङ्ग अब आउनुहोस्, यो चाहिँ सबैले सुन्नु पर्दछ है। एक दिनको कुरा हो, भगवान कृष्णका पुत्रहरू साम्ब प्रद्युम्न चारुभानादि गरेका खेल्दै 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 उपवनमा हुनुहुन्थ्यो। प्यास लाग्यो, इनारमा गएको हो। पानी खानका निमित्त एउटा छेपारो इनारमा तान्न खोजेको, आउँदैन, भयङ्करको छ। तत्काल भगवान कृष्णका पुत्रहरूले गएर भगवान कृष्णलाई निवेदन गर्नुभयो। भगवान कृष्ण आएर स्पर्श गर्ने बित्तिकै दिव्य रूप धारण गर्नुभयो। को हो, के कारणले यस्तो भयो सोध्नुभयो। नृगो नाम नरेन्द्रोहम इक्ष्वाकु तनय प्रभो दानी स्वाख्यायमानेषु यदि ते कर्णमा स्पृशम्। भगवान कृष्ण, म नृग नाम गरेको राजा, इक्ष्वाकु वंश, इक्ष्वाकुका पुत्र, मैले यति दान गरेँ, यति दान गरेँ पृथ्वी मण्डलमा, बरु यो धुलोको कण गन्न सकिन्छ, मैले गाई दान गरेको त्यति गन्न मिल्दैन। गाई दान गर्नु भएको छ जीवनमा एकचोटि भए?
अब आफ्नो किला मर्यो भने खाल्टो खन्नु, बरु बाहुनका किला मरोस् भने त्यो काम नलाग्ने चाहिँ अनि दिन खोज्यो होला, कहाँ लिन्छ? गाई बाछाले युक्त भएको यस्तो दान गर्नुपर्दछ। तपाईँ हामी दुध खाने बेच्ने खाने बेच्ने अनि झिल्टुङ भएपछि आफ्नो किला मर्नुभन्दा बाहुनको किला गएर मरोस् न, बाहुनले खाल्टो खान्छ भन्ने त्यस्तो दान गर्ने होइन है। मैले त्यही भएर यहाँ भन्दाखेरि बिहा ससनमा ल्याउने केरा कुहिया केरा ल्याउने, टलक्क टल्किने ल्याउनुहोस् भनेको कारण के हो? हेर्नुहोस् टल्किया छै छैन। भोलि श्री कृष्णचन्द्र भगवानको सबैलाई भने है, सबैलाई के भोलि श्री कृष्णचन्द्र भगवानको। नृग महाराजले गाईदान गर्नु हुँदो रहेछ। एक दिन के भएछ, गाई कुनै दानै नलिने ब्राह्मणको घर चाहिँ घरबाट गाईको गोठबाट चाहिँ गाई फुत्केर आएर राजाले दान गर्ने गाईको गोठमा छिरेछ। अब भोलिपल्ट भयो, राजाले गाई दान गर्नुभयो, अर्को ब्राह्मणले लिएर जाँदै हुनुहुन्थ्यो। ती दान नलिने ब्राह्मणको गाई हरायो, खोज्दै आएको त अर्को ब्राह्मणले लिएर जाँदै हुनुहुन्छ, ए मेरो गाई चोर। त्यही ब्राह्मणको बिचमा झगडा पर्यो, मैले भर्खर नृग महाराजबाट गाई ल्याइरहेको छु, मलाई चोर लाउने ए बाहुन। दुईजना ब्राह्मणको त हेर्नुहोस् त युद्ध चल्यो। राजा भएको ठाउँमा आउनुभयो, मबाट अन्जानमा गल्ती भएछ, हजुरको गाई आएर पसेछ, मलाई थाहा भएन, मैले दान यो गाईको बदलामा म हजारौँ गाई दिन्छु, शान्त हुनुहोस् न। अह हजार चाहिन, मलाई त्यही चाहिन्छ, ल दुइटै त्यही चाहिन्छ, अब गर्ने कि? त्यही अन्जानमा गरेको गल्तीले नृग महाराज देह छोड्नु पर्यो। अन्जानमा गरेको गल्तीले नरकमा पर्नुपर्ने भयो। महाराज पहिला पाप भोग्ने कि पुण्य भोग्ने? म पाप भोग्छु। त्यही अन्जानमा गरेको गल्तीले छेपारो भएर जन्मनु पर्यो। अनि नृग महाराजले भन्नुहुन्छ, ओहो नाहम हलाहलम भन्ने, बरु हलाहल विष पचाउन सक्दो रहेछ, यो ब्रह्मस्व पचाउन सक्दो रहेनछ भन्नुभयो। बरु आफूले के गरी पहिला दान गरेको पछि फिर्ता ल्याइयो, अथवा कसैले धेरै दान गर्न मन लाग्छ नि, आफू नगर्ने अर्काले नगर नगर अहिले गर्नु पर्दैन धेरै भन्ने। यदि गरेको खण्डमा 60,000 वर्षसम्म बिष्टाको कृमि भएर रहनु पर्दछ, बिष्टाको कृमि भएर रहनु पर्दछ। बोले श्री कृष्णचन्द्र भगवानको। अब तपाईहरुले एउटा कुरो विचार गर्नुहोस् है, घरमा पूजा गर्दै हुनुहुन्छ, आफूलाई चाहिने पूजा सामग्री अनि जुन पैसाहरू सबै ठिक्क पारेर अनि पूजा गर्दा राम्रो है। भर्खर गोदान गरेको छ, अनि त्यही गोदान गुरु यहाँ साट्ने पैसा भयो भने लौ न त्यही साट्ने, त्यही साटे नि होइन धेरै ठाउँ हो, सावधान गराएको है। बोले श्री कृष्णचन्द्र भगवानको। यो नृगको कथाले थाहा भयो नि अलिअलि के गर्नु पर्दो रहेछ थाहा भयो। बोले श्री कृष्णचन्द्र भगवानको जय जय होस्। हाम्रो सल्यानधानबाट पनि बाँसकोटा बुवा नामै कहिलेकाहीँ चाहिँ फेरि फेसबुकमा चाहिँ देखेर बिर्सी, हाम्रो कालीप्रसाद बाँसकोटाज्यूको बुवा है होइन, नाम के भन्नुभयो? चिरञ्जीव हो, चिरञ्जीवी बस। जय जय होस् बुवा, हजुरको जय जय होस्। बोले श्री कृष्णचन्द्र भगवानको। धेरै समय भयो, वृन्दावन धामका गोपिनीहरू भगवान कृष्ण बलरामको विरह कति तडपिरहेका होलान्। बलराम केही समयको लागि ब्रज गमन गर्नुभयो, ब्रज जानुभयो। गोपिनीहरू खुसी बिहार गर्छ। बिहार गर्नका निमित्त वृन्दावन धाममा बलराम सारा गोपिनीहरूका साथमा मदिरा पान गर्नुभएको छ। अलिकति लट्ठिनु भएको छ, प्यास लागेछ। ए भने मलाई पानी पिलाइदेऊ। आज बलराम मस्त हुनुहुन्छ, मान्नु भएन। अहिले तिमीलाई मैले जानेको छ भनेर हलोले यसो तानिदिएको त यमुना नदी बाङ्गिएर बग्न थालेन। प्रभु म आउँछु आउँछु आउँछु। पानी प्यास बलरामको मेटाइ दिनुभयो बोले श्री कृष्णचन्द्र भगवानको।
कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। राम तिर्खा लाग्यो है परानी। तान्नुभयो बलरामले हलो फालिकन, तान्नुभयो बलरामले हलो फालिकन, पानी प्यास मेटी गयो अब के छ भन, पानी प्यास मेटी गयो अब के छ भन। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। जंगलको बास हाम्रो राति अन्धकार, जंगलको बास हाम्रो राति अन्धकार, प्यारो हाम्रो बलराम लगाइदेऊ न पार, प्यारो हाम्रो बलराम लगाइदेऊ न पार। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। उदय सलला उदय सलला गंगा जल निर्मल उदय सलला, उदय सलला उदय सलला गंगा जल निर्मल उदय सलला। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। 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 राम तिर्खा लाग्यो।
जय आउनु न, जय होस्। यहाँ हाम्रो आमाको दिदीकी बहिनी कहिले थाक्नु हुँदो रहेनछ। र भगवान् कृष्णको पाला त त्यस्तो हुँदो रहेछ। अनि अहिले नै तेरो भगवान् खोइ अहिले देखा भने ए सकलले नकरी को ल म गइहाल्छु। तुरन्तै भगवान् कृष्ण जानुभयो। सुदर्शन चक्रले त्यो काशीको राजा काशीराज युद्ध गर्नका निमित्त आयो। त्यसको शिर छेदन गरेर उसको काशीमै पुर्याइदिनु भयो त्यो शिर। राजा र पौण्डक देशमा जानुभयो, ए करस देशमा जानुभएको। राजाकी श्रीमती रानी र छोराले त अगाडिपट्टि त आफ्नै पिताको चाहिँ त्यो शिर के हो यो अचम्म, अचम्मित परे। एकछिनपछि आफ्नै राजाको शव, पिताको शव, श्रीमानको शव रुन थाल्नुभयो। ए पौण्ड्रक, सक्कली कृष्ण तै हो है, ल आइज युद्ध गरौँ। युद्ध गर्दा गर्दा अन्तमा सुदर्शन चक्रद्वारा पौण्ड्रकलाई पनि वध गर्नुभयो। अब काशीराजका पुत्र सुदक्षिणले आज मेरो पितालाई मार्नेवालालाई मार्न पाऊँ भनेर यसरी अनुष्ठान गरे। जुन अनुष्ठान गर्दाखेरि कृत्य उत्पन्न गराए। अब भगवान कृष्णलाई मार्नका निमित्त त्यो कृत्य गयो। सुदर्शन चक्रले अगाडि त्यसको केही लाएन, फर्केर गएर अन्तमा त्यही सुदक्षिणलाई जसले उत्पन्न गराएको त्यसैलाई गरेर भस्म बनाइदिए। बोले श्री कृष्ण चन्द्र भगवानको। अब यता बलराम जब सारा वृन्दावन धाममा गोपिनीहरूका साथमा हुनुहुन्थ्यो, नरकस्य सखा नरकको सखा द्विविध नाम गरेको बादर त्यसले गोपिनीहरू सारालाई जिस्काउन थाल्यो, दुःख दिन थाल्यो। गोपिनीहरूले भन्नुभयो, बलरामले जब त्यो द्विविध नाम गरेको बाँदरलाई पनि वध गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। दुर्योधन सुताम राजन लक्ष्मण समितिञ्जय। दुर्योधनकी पुत्री लक्ष्मण र जामवती पुत्र साम्बको के भएछ, नजर जुधेछ, प्रेममा पर्नु भएछ। ए कहाँको गोठालाको छोरो, कहाँको राजाको छोरो, ए छोरी कुल मिल्छ, बन्दी बनाएछ। तुरन्तै बलराम जानुभयो, दुर्योधन महाराज मेरो साम्ब कहाँ छ? बलराम के गरेको, यस्तो हुन्छ कस्तो हुन्छ, ल हो हस्तिनापुरै म अहिले समुद्रमा बगाइदिउँ, हलोले यसरी तानिदिएको त हस्तिनापुर त यसो ढल्किगयो। भयो भयो प्रभु। लक्ष्मण जामवती पुत्र साम्बलाई विवाह गरेर दुर्योधन महाराजले दिनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। देवर्षि नारद तीन लोक 14 वन डुल्दै डुल्दै द्वारका सहरमा जानुभयो। अचम्मित हुनुभयो। 16,108 रानीहरूका साथमा 16,108 रूप धारण गरेर भगवान कृष्ण आनन्दसँग रुक्मिणी आदि सत्यभामा जामवती सारा रानीहरूका साथमा भवनमा छुट्टा छुट्टै भवनमा आनन्दसँग रहनुभएको देवर्षि नारद द्वारका सहरको त्यो वैभव देखेर भगवान कृष्णको द्वारका सहरको सारा दृश्य देखेर अचम्मित बन्नुभयो। एक दिनको कुरा हो, बोले श्री कृष्णचन्द्र भगवानको। भगवान कृष्ण ब्रह्म मुहुर्तमा उठ्नुहुन्थ्यो। सकभर बिहानको समयमा चाहिँ ब्रह्म मुहुर्तमा उठ्दाखेरि रोग लाग्दैन चाँडो, बेलुका चाँडो सुत्ने, बिहान चाँडो उठ्ने। सूर्योदय हुनुभन्दा अगाडिको समय हो। बोले श्री कृष्णचन्द्र भगवानको।
जय।
नित्य स्नान आदि गरेकोमा गरेर भगवान कृष्ण प्रत्येक दिन गाई दान गर्नुहुन्थ्यो। गौ भनेको इन्द्रिय दान भनेको दिन्छु। ए हजुर पर्दैन हजुर त्यसरी उठाउन, किन ठाउँ पुग्छ, यहाँ आउने हो कि सुदामा यहाँ आउने हो? ठिक छ। विष्णुजी जय होस्, उहाँको पनि ठुलो योगदान छ है यहाँ यो यज्ञमा। अहिले एकछिनपछि हामी उहाँलाई टिका लाउनेछौँ। गाईदान गर्नुहुँदो रहेछ। त्यसपछि सुधर्म सभामा सुष्ठु धर्म यस्य सा इति सुधर्म, जुन सभामा रोग शोक केही पनि नहुने, भोग केही पनि नलाग्ने सभामा बस्नु भएको थियो। जरासन्ध महाराजले 20,000 राजाहरूलाई बन्दी बनाएको दूत यताबाट देवर्षि नारद जानुभयो। एकैचोटि गएर के भन्नुभयो, जरासन्ध महाराजले 20,000 राजालाई बन्दी बनाएको छ, ती बन्दी बनाएका राजाहरूको दूत भएर म आएको छु, हे कृष्ण, र जरासन्धलाई वध गर्नु पर्यो।
देवर्षि नारद जानुभयो इन्द्रप्रस्थमा। युधिष्ठिर महाराजले राजसूय यज्ञ गर्दै हुनुहुन्छ, निम्ता गर्नुभएको छ भनेर भन्नुभयो। अब जाने कहाँ? यस्तो बेलामा विद्वान सचिव चाहिन्छ भनेको कारण त्यही हो। उद्धवलाई सोध्नुभयो भगवान कृष्णले। उद्धवले यसो दृष्टि लगाउनु भयो, दुईटै काम एकैचोटि गर्नु पर्दा अब कहाँ जाने? पहिला राजसूय यज्ञ युधिष्ठिर महाराजले गर्दै हुनुहुन्छ भने राजसूय यज्ञ गर्नका निमित्त सारा देश विदेशका राजा महाराज सबैलाई जित्नु छ, त्यही समयमा जरासन्धलाई जितिन्छ, पहिला इन्द्रप्रस्थ जाउँ। हेर्नुहोस्, त्यसैले सचिव गतिलो हुनु पर्यो भनेको कारण त्यही। अर्ती उपदेश दिने व्यक्ति, जो पदमा बसेको व्यक्तिलाई अर्ती उपदेश दिने व्यक्ति राम्रो भयो भने राम्रो हुन्छ, नराम्रो भयो भने नराम्रो हुँदै गएको छ। अहिले नेपालमा के भन्दा सबै ढुङ्गा र मुढा गर्ने जति सबै नेता, धर्म के हो अधर्म के हो त्यो केही पनि ख्याल छैन। अनि लुट भाइ लुट, जनताको सेवा किन गर्नुपर्ने, आफ्नै छोराछोरीको सेवा गरे भइगयो भन्यो, अनि फेरि त्यसपछि घुस खान थाल्यो। बोले श्री कृष्णचन्द्र भगवानको। यति बोल्दा त अप्ठ्यारो नपर्ला नि। बोले श्री कृष्णचन्द्र भगवान।